भाइ बहिनीहरूलाई स्वागत छ हाम्रो यस अनलाइन स्कुल नेपाल अनलाइन स्कुलमा। हामी चाहिँ आज चाहिँ सर्ट क्वेसनहरू, म्याट्रिक्सको सर्ट क्वेसनहरू जुन चाहिँ पहिले सीमा एसएलसीमा सोधिसकिएका क्वेसनहरू छन्, त्यो क्वेसनहरूलाई चाहिँ हामी एउटा एउटा गरेर डिस्कस गर्नेछौँ। सो आजको हामी सेसन सुरु गर्छौँ। तपाईहरुले यो भिडियोहरू सेयर गरिदिनु होला, लाइक र सब्स्क्राइब नगरे पनि हुन्छ, तर सेयर चाहिँ गरिदिनु होला। यदि तपाईलाई भिडियो मन पर्यो भने, तपाईले बुझ्नुभयो भने, मन पर्नुभन्दा पनि तपाईले यदि बुझ्नुभयो भने सेयर गरिदिनु होला, किनकि तपाईहरु जस्तै अरू साथीहरूलाई पनि जरुरत हुन सक्छ बुझ्नुपर्ने। सो हामी पहिलो क्वेसन लिन्छौँ। हामीहरूले पहिलो क्वेसन जस्तै मलाई के भन्छ भन्दा, if A is equals to के छ त, मसँग एउटा म्याट्रिक्स छ अनि म्याट्रिक्स के छ त 2 बाई 2 को छ। तपाईहरुले इक्जाममा पनि गर्दाखेरि अलिकति सफा बनाएर लेख्नुहोला। एन्ड मलाई के छ त अर्को एउटा 2 बाई 2 को अर्को म्याट्रिक्स पनि दिएको छ। अनि के भन्छ त मलाई, जस्तै 1 0 -2 -1 के भयो त हामीहरूको म्याट्रिक्स बी को एलिमेन्ट्सहरू भयो। त्यसै गरी के भन्छ त फाइन्ड, के भन्छ त फाइन्ड मोडुलस अफ एबी भन्छ। हामीलाई मोडुलस अफ एबी त निकाल्न, एबी निकाल्न त आउँछ, तर त्योभन्दा पहिला अब हामीले के गर्नु पर्यो त ए क्रस बी निकाल्नु पर्यो। मतलब ए म्याट्रिक्स र बी म्याट्रिक्सको मल्टिप्लिकेसन गर्नु पर्यो। सोल्युसन गिभन के छ त हामीहरूलाई A matrix A is equals to के दिएको छ हामीलाई 2 3 र -1 4। त्यसै गरी बी हामीलाई कति दिएको छ त 1 0 2 र -1। अनि के भन्छ त हामीलाई here A B is equals to -1 4 0 -1। Multiply गर्दा हामीहरूको अब दुईटा म्याट्रिक्समा मल्टिप्लाई गर्नु पर्यो भने के हुन्छ त, यसरी गयो भने मैले यहाँ चाहिँ कसरी जानु पर्यो, यसरी फर्स्ट स्टेप भयो यो। मैले यहाँ पनि के जान्छु त अब यसरी जान्छु, यहाँ चाहिँ कसरी जान्छु त तलतिर जान्छु। जस्तै अब के हुने भयो भन्दा 2 1 जा 2 प्लस 3 क्रस 2 मेरो फर्स्ट एलिमेन्टको लागि भयो। त्यसै गरी म अब के गर्छु त सेकेन्ड एलिमेन्टको लागि जान्छु। सेकेन्ड एलिमेन्टको लागि जाँदा के हुने भयो त मेरो 2 इन्टु 0 प्लस के त 3 इन्टु -1। त्यसै गरी के हुने भयो त मेरो अब यसले म दुवैलाई गर्छु, यो होरिजेन्टलले चाहिँ यो दुईटाले यो दुईटै भर्टिकल लाइनहरूलाई गर्छु। -1 इन्टु 1 प्लस 4 इन्टु 2, त्यसै गरी -1 इन्टु 0 प्लस 4 इन्टु -1। अब यो मेरो कति हुने भयो त 2 प्लस 6 0 -3 हैन। त्यसै गरी -1 प्लस 8 र 0 माइनस 4। यो मेरो अब कति हुने भयो त? यो मेरो भयो त एबी, यो भयो 8, 8 minus 1 7, minus 3 minus 4। यो भयो मेरो के त एबी म्याट्रिक्स। म्याट्रिक्स एबी भनेको कति भयो त? एबी भनेको कति भयो त? 8 3 7 माइनस 4। अनि अब मेरो नाउ अब मलाई के चाहिएको छ त? निकाल्नु पर्ने के छ त? Find modulus of AB. Now AB को मोडुलस is equals to के हुने भयो त मेरो? मोडुलस अफ के त? 8 7 माइनस 3 र माइनस 4। यो कति हुने भयो त? एडी माइनस एडी भनेको मेरो कति भयो त? 8 into minus 4 minus B C कति भयो त? 8 4 जा 32 minus 21 minus minus 32 plus 21 कति हुन्छ त मेरो? Minus 11। Therefore, the value of modulus of AB is कति रहेछ त? माइनस 11। यसरी गर्ने, यसरी गरियो भने के त सफा र अलिकति प्रोसेस वाइज गरियो भने के त फुल मार्क्स पाइन्छ। म्याथमा मार्क्स ल्याउन सजिलो छ तपाईहरुलाई, एकदमै सफा र स्टेपहरू पुरै गर्नुभयो भने मार्क्स कसैले पनि काट्दैन। तपाईहरुले जहिले पनि विद्यार्थीलाई के हतार हुन्छ भन्दाखेरि एक्जाम कतिखेर सिद्ध्याएर घर जाने, त्यस्तो हतार गर्नुभयो भने मार्क्स चाहिँ आउँदैन है। त्यसकारण हामी सर्ट क्वेसन गर्ने क्रममा छौँ। अब हामी के गर्छौँ त? अर्को एउटा क्वेसन लिन्छौँ, जस्तै क्वेसन नम्बर 2। क्वेसन नम्बर 2 ले के भन्छ भन्दा हामीहरूलाई इफ हैन ए भन्ने मलाई म्याट्रिक्स दिएको छ त कति त? 2 बाई 2 को 2 4 3 2। त्यसै गरी के त अर्को दिएको छ मलाई के त एन्ड बी भन्ने म्याट्रिक्स दिएको छ कति त? 1 माइनस 5 र 6 2। के भन्छ त मलाई? Find the determinant of A minus 3 B भन्छ। अब हामी यसको सोलुसन गर्छौँ। यसको सोलुसन गर्दा हामीलाई के के चाहिने छ त? हामीलाई चाहिने भनेको 3b चाहियो र ए पनि चाहियो। ए त हामीहरूसँग के छ त? हामी पहिला के गर्छौँ त? गिभन कुराहरूलाई लेख्छौँ। गिभन कुराहरू हामीलाई के छ त? ए दिएको छ, ए के छ त? 2 4 र 3 2 छ। त्यसै गरी के त हामीलाई बी पनि दिएको छ। बीमा के छ त? 1 6 माइनस 5 र 2 हैन। अब हियर हामीलाई के निकाल्नु छ त? 3b। अब 3b कस्तो हुने भयो त? मेरो 3 into 1 3 into 6 3 into minus 5 3 into 2। यो भयो मेरो 3b। 3 1 जा 3, 6 3 जा 18 र 3 5 जा कति त?
15, 3 5 जा कति 15 र 3 2 जा 6। यो भयो कति त मेरो 3b। त्यसै गरी अब म के गर्छु त, सो म अब के निकाल्छु त, ए माइनस 3b निकाल्छु। मेरो ए माइनस 3b कति हुने भयो त, ए भनेको कति छ त 2 4 3 2, अनि त्यसै गरी 3b कति छ त मेरो 3 18 माइनस 15 र 6। यो कति हुने भयो त मेरो 2 माइनस 3, 3 माइनस 18, 4 माइनस माइनस 15, 2 माइनस 6। यो भयो मेरो A minus 3b। A minus 3b निकाल्दा कति हुने भयो त minus 1 minus 15, 4 plus 15 19, 2 minus 6 4। यो भयो मेरो कति त ए माइनस 3b। अब हाम्रो क्वेसन चाहिँ के हो त, determinant of A minus 3b। Now determinant of A minus 3b is equals to कति हुने भयो त मेरो डिटर्मिनेन्ट अफ, यसलाई कसरी लेख्ने भयो त म यसरी लेख्छु। यसलाई अब म्याट्रिक्सको फर्ममा लेख्दा -4 भयो हैन। यो चाहिँ यो यस्तो एडी माइनस के त BC, AD minus minus के त BC, 4 1 जा 4, माइनस माइनस के भयो त प्लस, माइनस 19 5 जा कति हुन्छ त मेरो 19, यहाँ 15 रहेछ, 19 15 जा कति हुन्छ त मेरो 19 15 जा कति हुन्छ त 4 इन माइनस 19 इन्टु यो कति हो त मेरो माइनस 15 हो। माइनस 15 गर्दा कति आउँछ त 289। अब यसपछि हामी के गर्छौँ त अर्को क्वेसन पनि गर्छौँ। 4 माइनस कति हुने भयो त मेरो 303 ए